रवि लामिछाने पुनः हिरासत फर्किएकै भोलिपल्ट पूर्व शिक्षा मन्त्री तथा रास्वपा केन्द्रीय सदस्य सुमना श्रेष्ठले दिइन् राजिनामा। दर्शकबिन, जेनजी आन्दोलनपछि भएको परिवर्तन र देशले पाएको नयाँ प्रधानमन्त्रीको शपथ कार्यक्रममा पुगेकी रास्वपा नेता सुमना श्रेष्ठले पार्टी परित्याग नगर्ने भनेको भोलिपल्टै रास्वपा छाडेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाभित्र फेरि असन्तुष्टि र विभाजनको लहर देखिएको छ। पार्टी नछाड्ने अठोट सार्वजनिक गरेकी पूर्व शिक्षा मन्त्री तथा रास्वपाको केन्द्रीय सदस्य समेत रहेकी सुमना श्रेष्ठले पार्टी परित्याग गरेको घोषणा गरेकी छन्। उनी अब पार्टीसँग नराम्रो अनुभव रहेको भन्दै आक्रमणात्मक धारणा सार्वजनिक गरेकी छन्। सुमनाले यसअघि नै रास्वपाको सहमहामन्त्री पदबाट राजीनामा दिएकी थिइन्। उनले लामो समयदेखि रास्वपा नेतृत्व विशेष गरी सभापति रवि लामिछानेको कार्यशैलीप्रति असहमति जनाउँदै आएकी थिइन्। पार्टीभित्र छलफल र सहकार्यभन्दा बढी एकल निर्णय हुने व्यक्ति पुँजीले बढावा पाएको र नेताहरूलाई विचार व्यक्त गर्न सक्ने वातावरण नदिएको उनको आरोप छ। जेनजी आन्दोलनपछि रवि लामिछाने हिरासतबाट निक्लिएका थिए, तर उनी निक्लेको विषयलाई लिएर ठूलो विवाद उत्पन्न भएको थियो। रास्वपाका विपक्षी दलहरूले मात्र होइन, आफ्नै पार्टीभित्रका नेताहरूले समेत रविले अवसरको फाइदा लिएर कानुनी प्रक्रिया कमजोर बनाए भन्ने आरोप समेत लगाएका थिए। यही विवादपछि रास्वपाको छवि जनस्तरमा खस्किएको छ। नेताहरूबीच पनि असहमति देखिन थालेको छ भने यसैबीच सुमनाले रवि नेतृत्वलाई सत्यभन्दा प्रचारमुखी भन्दै असन्तुष्टि जनाएकी थिइन्। पार्टीलाई वैकल्पिक राजनीति गर्ने उद्देश्यले स्थापना गरिएको भए पनि व्यवहारमा त्यो सम्भावना हराउँदै गएको उनको भनाइ छ। उनले भनिन्, रास्वपा नयाँ पुस्ताको आशा थियो, तर नेतृत्वले आन्दोलन र सङ्घर्षलाई आत्मसात गर्न सकेन। नेताले जनताको आन्दोलनलाई आफ्ना स्वार्थका लागि प्रयोग गर्न खोजे, त्यसैले अब पार्टीसँग मेरो कुनै सम्बन्ध छैन। उनको यो अभिव्यक्तिले फेरि एकपटक रास्वपा आन्तरिक कलहको चपेटामा परेको छ। रास्वपा स्थापना हुँदा युवा र सहरी मतदाता बीच ठूलो लोकप्रियता पाएको थियो, तर पछिल्ला महिनाहरूमा निरन्तर विवाद, अनुशासनहीनता र नेताहरूको पार्टी परित्यागका कारण त्यसले आफ्नो मूल उद्देश्य गुमाउँदै गएको टिप्पणी विश्लेषकहरूले गर्ने गरेका छन्। रवि लामिछाने कारागारबाट निस्केपछि पार्टीभित्र असन्तुष्ट नेताहरूले पार्टी अब भ्रष्टाचार विरुद्ध होइन, व्यक्तिको सुरक्षाको लागि मात्रै चलाइँदैछ भन्ने टिप्पणी गर्दै आएका थिए। यही कारण धेरै नेताहरूले पार्टी छाड्ने क्रम सुरु भएको हो। सुमनाको प्रस्थान पनि सोही सिलसिलाको अर्को कडी बनेको छ। उनले अब रास्वपा भन्दा बाहिर रहेर सशक्त राजनीतिक यात्राको तयारी गर्ने घोषणा गरेकी छन्, तर आफू कुनै दल वा राजनीतिक प्लेटफर्म रोज्ने भन्ने विषयमा उनले अझै खुलासा गरेकी छैनन्। राजनीतिक विश्लेषकहरू भन्छन्, रास्वपाले जनताको उच्च विश्वास जित्ने मौका पाएको थियो, तर नेतृत्वले संगठन मजबुत बनाउनु भन्दा प्रचार र रवि जोगाउनुतर्फ बढी ध्यान दिएको कारण समस्या बढेको, पार्टीले आन्तरिक छलफल, लोकतान्त्रिक अभ्यास र पारदर्शितामा जोड नदिएसम्म यसले दीर्घकालीन प्रभाव राख्न नसक्ने समेत टिप्पणी हुन थालेको छ। यसैबीच रास्वपाका प्रवक्ताले भने सुमनाको निर्णयलाई व्यक्तिगत स्वइच्छा भन्दै प्रतिक्रिया दिएका छन्। पार्टीले संस्थागत ढङ्गले अघि बढ्ने र केही नेताले असहमति जनाए पनि संगठनलाई कमजोर नबनाउने उनले बताएका छन्। तर यथार्थ के भने पछिल्लो समय रास्वपाभित्र नेताहरूको पदत्याग र असहमतिको श्रृङ्खला बाक्लिँदै गएको छ। जनतामाझ पार्टीको विश्वास घट्दै गएको अवस्था छ। यही क्रम जारी रहने हो भने रास्वपाले आगामी निर्वाचनमा ठूलो चुनौती सामना गर्नुपर्ने स्पष्ट देखिन्छ। यसैबीच सुमनाले पार्टी नछाड्ने घोषणा गरेर अर्को दिन परित्याग गर्नु र त्यसपछि खुलेर नेतृत्वमाथि आक्रमण गर्नुले रास्वपा गम्भीर सङ्कटमा परेको सङ्केत गरेको छ। नेतृत्व र नीतिगत स्पष्टता नहुँदासम्म पार्टीमा एकपछि अर्को नेताहरूले छाड्ने क्रम तीव्र देखिन्छ।